पासाङ भाइ चाहिँ अब उपरान्त नेपाल शेर्पा संघले हेरचाह गर्छ उहाँको उपचार खर्चमा र पढाउने पनि हाम्रो पासाङजीले चाहिँ बुर्नबस हिमालयन फाउन्डेसन छ, उहाँले चाहिँ 12 क्लाससम्म चाहिँ पढाइदिनुहुन्छ।
दर्शकवृन्द, आजबाट भने इलामका 11 वर्षीय बिमारी भाइ पासाङ शेर्पालाई उपचार गर्ने र 12 कक्षासम्म पढाउने नेपाल शेर्पा संघले जिम्मा लिएको छ।
जति घिउ खाए लाग्दैन यो जिउ, किरा खाने चाहिने ज्वरो त कोरोनाको बिउ भने जस्तो। हिमाल चोली त बल्लपट्टि धुम्सी लुक्ने धुलो, बल्ल बल्ल पाएको गर्लफ्रेन्ड म भन्दा नि ठुलो भने जस्तो जय किसनले। आमा बोले अत्याइन्छ खाइन्छ हल्ली, अनि किन पहिला जान्थे बङ्गुर जस्तै टल्ली।
औषधि किन्नकै लागि चोक चोकमा गएर गीत गाउने पासाङ भाइको परिस्थिति अब सधैँका लागि अन्त्य भएको छ।
घटनास्थलमा त्यही गाडी गयो पहिला।
भोलिबाट चाहिँ पासाङ भाइ चाहिँ फुटपाथमा र अन्त ठाउँमा टुक्क भन्दैन भन्ने मैले उस गरेको छु।
यो बीचमा पासाङ शेर्पा भाइको क्षमता अनि प्रतिभा साथै उनको अवस्था देखेर जतिजनाले सहयोग गर्नुभयो तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै दिस छैन हैन, अब जे होस् थोरै भए पनि उसलाई अलिकति भए पनि सहयोग हुन्छ नि त। भाइलाई घिउ खाने पैसा हुन्छ है भाइ।
र मेरो तर्फबाट भाइलाई औषधि खानको लागि ल राम्रोसँग त्यो औषधि खाने।
धन्यवाद।
अब एकचोटि तिमी पनि गर।
पासाङ भाइको भिडियो हेरेर धेरैजनाले लाइक गर्नुभयो, कमेन्ट्स गर्नुभयो अनि सेयर गर्नुभयो। तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पासाङ भाइको उज्जवल भविष्यको कामना गर्दै हामी पनि पासाङ भाइको यो अन्तिम भिडियो तपाईहरूमाझ सार्वजनिक गर्दैछौँ।
बेठिक पनि छ कोरोनाको कारणले।
हो?
अब त्यो सहयोग कसैले राम्रो हिसाबले उहाँको घर परिवारको लागि गर्नुहुन्छ भने त्यो ठिक छ।
मलाई एकदम राम्रो लागिरहेछ हजुर।
हजुर, खुसी हुनुहुन्छ?
खुसी छ म।
साथै यी पासाङ शेर्पा भाइको उज्जवल भविष्यको कामना गर्दै जति पनि सहयोग गर्नुहुने दयालु मनहरू साथै नेपाल शेर्पा सङ्घको सम्मानका लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
पासाङ ठिक छ?
ठिक छ, बेठिक पनि छ कोरोनाको कारणले।
के भयो बेठिक चाहिँ? आज त खुसी होला नि तर है।
जति घिउ खाए लाग्दैन यो जिउ, किरा खाने चाहिने ज्वरो त कोरोनाको बिउ भने जस्तो। हिमाल चोली त बल्लपट्टि धुम्सी लुक्ने धुलो, बल्ल बल्ल पाएको गर्लफ्रेन्ड म भन्दा नि ठुलो भने जस्तो जय किसनले भने जस्तो।
ठिक छ, आजदेखि अब पासाङलाई चाहिँ नेपाल शेर्पा सङ्घले उपचार गर्ने खर्च र पढाउने व्यवस्था मिलाइदिनु भयो, खुसी हो?
हो।
हो, अब पढ्ने होला नि त राम्ररी।
आमा बाउलाई अत्याइन्छ खाइन्छ हल्ली, अनि किन पहिला जान्थे बङ्गुर जस्तै डल्ली भने जस्तो
हो, पढ्ने हो नि पढ्न त। आज उपचार भयो त?
भयो।
होइन, चेकअप मात्रै होला होइन? हो,
औषधि लिएर आउनु भएको छ नि?
औषधि ल्याउनु भयो हो? हो,
आमा बाउलाई अत्याइन्छ खाइन्छ हल्ली, अनि किन पहिला जान्थे बङ्गुर जस्तै टल्ली।
गीत त मिठो आउँछ पासाङलाई। अब त पासाङले त स्टेजमा मात्रै गाउन पाउने कुरा आयो नि त, अब नगाउने होला होइन बाटो हुँदै?
हजुर।
के के गर्ने
अब तर म डुल्नु चाहिँ डुल्छु, बरु गाउनु चाहिँ गाउँदिनँ।
हो?
त्यसो त कुरा छ।
ओके।
सर्वप्रथम नमस्ते सबैजनालाई। तपाईँहरूले आज यहाँ आइदिनु भएकोमा विशेष गरी विगत केही समय अगाडिदेखि चाहिँ विभिन्न मिडियामा युट्युब, टिकटक लगायत विभिन्न सञ्चार माध्यममा चाहिँ यो पासाङ भाइको चाहिँ विभिन्न समाचार र केही सामग्रीहरू हामीले देखिरहेको थियौँ र हामी नेपाल शेर्पा कलाकार सङ्घ र नेपाल शेर्पा सङ्घले पनि विगत केही दिनदेखि चाहिँ यो विषयमा फलोअप गरिरहेको थियौँ र हामी विशेष गरी यो भाइको चाहिँ केही उपचार र पढाइको समस्या रहेको चाहिँ हामीले सञ्चार माध्यमबाट जानकारी पायौँ र नेपाल शेर्पा कलाकार सङ्घको चाहिँ टिम केही दिन अघि चाहिँ यो भाइलाई यसको भाइको स्थिति बुझ्न चाहिँ हामी यो भाइको घरमै पनि गएका थियौँ र त्यहाँ जाँदाखेरि चाहिँ हामीले यो भाइको चाहिँ बिरामी रहेको र उपचारको समस्या रहेको जानकारी हामीले प्राप्त भयो र त्यसपछि चाहिँ पढाइको पनि एउटा समस्या रहेको जानकारी प्राप्त भएपछि चाहिँ हामीले चाहिँ शेर्पा कलाकार सङ्घले चाहिँ नेपाल शेर्पा सङ्घलाई चाहिँ यो सम्बन्धी जानकारी पनि गरायो र त्यसपछि नेपाल शेर्पा सङ्घले चाहिँ यो बाबुलाई चाहिँ केही समयपछि चाहिँ यहाँ बोलाएर चाहिँ हामीलाई बाबुको उपचार र पढाइको व्यवस्था गर्ने भन्ने कुरा जानकारी भएपछि आज हामी यहाँ भेला भएका छौँ र विशेष गरी चाहिँ शेर्पा कलाकार सङ्घले चाहिँ यो भूमिका चाहिँ आज निर्वाह गरिरहेको छ र विशेष गरी बाबुको लागि केही कलाकार सङ्घले योभन्दा अगाडि पनि हामीले सहयोग पनि गरिसकेका छौँ र आज थप नेपाल शेर्पा सङ्घको अध्यक्षज्यूले पनि जानकारी गराउनुहुनेछ। धन्यवाद।
नमस्कार टसेदेले, म नेपाल शेर्पा सङ्घको तर्फबाट अध्यक्ष गेल्जे लामा शेर्पा। विशेष गरी अघि हाम्रो चाहिँ कलाकार सङ्घको अध्यक्षज्यू हाम्रो चाहिँ गाङ भाइले भन्नुभयो जस्तै मैले पनि यो बाबुको बारेमा सञ्चार माध्यमबाट नै थाहा पाएको। अब हाम्रो शेर्पा सङ्घ चाहिँ विगतदेखि हाम्रो शेर्पाको हक हित र शेर्पाको गरिबीलाई र शेर्पाले दुःख पाएको खण्डमा नै सहयोग गर्दै आएका छौँ र त्यसमा पनि हामीले विशेष गरेर अहिले अब नेपाल शेर्पा सङ्घले आफ्नो हक अधिकार र आफ्नो कार्यक्षेत्र त छँदैछ, त्यो बाहेक पनि हामीले आपतकालीन राहत कोष र दीर्घकालीन बिरामीहरूको लागि उपचारको लागि भनेर छुट्टै हामीले एउटा कोष खोलेर सञ्चालन गरेका छौँ। र यो पासाङ भाइको पनि चाहिँ हाम्रो कलाकार सङ्घ र तपाईँ सञ्चार माध्यमबाट थाहा पाउँदाखेरि अलिकति चाहिँ गरिबीको कारणले शिक्षामा र आफ्नो स्वास्थ्य क्षेत्रमा अलिकति योगदान पुर्याउन नसकेको खण्डमा देखेको हुनाले हामीले तत्काल नै हाम्रो मैले फिल्डमै उहाँ चाहिँ कलाकार सङ्घको अध्यक्ष फिल्डमा जानुपछि उहाँले मलाई फोन गर्नुभएको थियो। त्यस बेला म मिटिङमा थिएँ र मैले बाबु अध्यक्षज्यू चाहिँ हामी केही गर्छौँ शेर्पा सङ्घले उहाँलाई पढाएर चाहिँ उसको चाहिँ उपचारको कारण चाहिँ हामी चाहिँ जिम्मा लिन्छौँ भनेर भनिसकेका छौँ। त्यसकारण हामीले चाहिँ अहिलेसम्म पनि म शेर्पा सङ्घको अध्यक्ष भइसकेपछि नै हामीले आपतकालीन राहत कोषबाट चाहिँ बाढी पीडितदेखि लिएर भूकम्प पीडितदेखि लिएर कोभिड पीडितदेखि लिएर सबैलाई सहयोग गर्दै आएका छौँ। त्यस्तै चाहिँ हामीले अहिलेसम्म नेपाल शेर्पा सङ्घबाट चाहिँ शेर्पाहरू मात्रै यो जातीय सङ्गठन भएको हुनाले शेर्पाहरूलाई मात्रै चाहिँ हाम्रो शेर्पा गरिब शेर्पाहरूलाई चाहिँ दीर्घ रोगीहरूलाई क्यान्सर पीडित, मृगौला पीडित, अरू चाहिँ के अरे अरू अरू जुन पीडित रोगीहरूलाई चाहिँ हामीले अहिलेसम्म 52 जनालाई चाहिँ उपचार गरिसकेका छौँ। र त्यस्तै अहिले जो चाहिँ कुनै शेर्पाहरू चाहिँ आफ्नो कारणले चाहिँ विभिन्न कारणले चाहिँ फुटपाथमा पुगेको शेर्पाहरूलाई हामीले उद्धार गरिसकेका छौँ र त्यो मान्छेहरू अहिले सही बाटोमा आइसकेको छ। त्यस कारण अब यो चाहिँ पासाङ भाइ चाहिँ सानो उमेर भएको हुनाले हिजो जुन अवस्थामा त्यहाँ मिडियाले प्रस्तुत गर्नुभयो त्यो अवस्थाबाट माथि उठाउन उहाँलाई चाहिँ हामी चाहिँ उपचार पनि गरिदिन्छौँ, साथै चाहिँ हामी चाहिँ पढाइ पनि दिन्छौँ। पढाइको लागि हाम्रो स्पोन्सर हाम्रो एकजना पासाङ उहाँ चाहिँ आइसक्नु भएको छ। उहाँले चाहिँ एक क्लासदेखि अथवा उहाँलाई कति क्लासदेखि फिट हुन्छ अनि अहिलेसम्म ब्याचलरसम्मलाई चाहिँ हामी उहाँले चाहिँ पढाइदिन्छु भन्ने छ। र अब हिजो जसरी मिडियामा आएको थियो, अब अहिले योभन्दा अघि हामीले गोप्य मिटिङ पनि गऱ्यौँ, पासाङलाई पनि हामीले सम्झायौँ, उहाँको बुबालाई पनि सम्झायौँ। अब चाहिँ हिजोको जस्तो गरी अब चाहिँ चोक चोकमा चाहिँ मिडियाको अगाडि चाहिँ टुक्काहरू नबन्ने, आफ्नो नगर्ने शर्तमा चाहिँ हामीले उहाँलाई चाहिँ कन्भिन्स गरिसकेका छौँ। यसलाई हामी कन्ट्रोल पनि गर्छौँ र उसको उहाँको ट्यालेन्टमा चाहिँ अब चाहिँ गर्नु पऱ्यो भने स्टेजमा गएर, स्टेजमा ठुल्ठुलो स्टेजमा गएर अझ त्यसलाई हामी प्रोत्साहन गर्छौँ। त्यसमा हाम्रो कलाकार शेर्पा कलाकार सँगै छ, उहाँहरूले प्रोत्साहन गर्नुहुन्छ। तर चाहिँ अब चाहिँ यो चाहिँ मिडियाहरू गएर चाहिँ चोक चोकमा अथवा 200, 400, 1000 रुपियाँको लागि उसले चाहिँ अब त्यो चाहिँ टुक्का पनि भन्ने छैन भन्ने हामीले चाहिँ उहाँलाई प्रतिबद्ध गराएका छौँ। त्यसकारण अब चाहिँ पासाङ भाइ चाहिँ अब उपरान्त नेपाल शेर्पा सङ्घले हेरचाह गर्छ उहाँको उपचार खर्चमा र पढाउने पनि हाम्रो पासाङजीले चाहिँ उहाँको के फाउन्डेसन हो, बुर्नबस हिमालयन फाउन्डेसन छ, उहाँले चाहिँ 12 क्लाससम्म चाहिँ पढाइदिनुहुन्छ।
ब्रुनो बस हिमालयन फाउन्डेसन।
त्यहाँबाट अझै गरेर माथिमा चाहिँ हामी चाहिँ उहाँले पढाइदिन्छु भन्नुहुन्छ। त्यही कारण अब आइन्दा तपाईँहरूले चाहिँ उहाँ पासाङ भाइको टुक्का अन्त चाहिँ स्टेजमा बाहेक अन्त सुन्नु पाउँदैन भन्ने हामीले आशा गरेका छौँ। र चाहिँ त्यसमा चाहिँ हाम्रो शेर्पा सङ्घले उहाँकोहरूको लागि, उहाँको परिवारको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ अब एकदम ढुक्क साथ उहाँलाई चाहिँ हामीले उस दिएका छौँ। अब त्यो चाहिँ अब भोलिबाट चाहिँ पासाङ भाइ चाहिँ फुटपाथमा र अन्त ठाउँमा टुक्का भन्दैन भन्ने मैले उस गरेका छु। अब केही हाम्रो चाहिँ पासाङ भाइ
तपाईँको पनि के छ फाउन्डेसन?
सबैजना नमस्कार। यहाँ हाम्रो सम्पूर्ण यहाँ आउनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो नेपाल शेर्पा सङ्घको अध्यक्षज्यू, साथसाथै कलाकार सङ्घको अध्यक्षज्यू। मलाई चाहिँ यो खबर चाहिँ कहाँ पायो भन्दा, कहाँबाट भन्दा हाम्रो कलाकार सङ्घको अध्यक्षज्यूबाट चाहिँ के भन्छ एउटा बच्चा चाहिँ एकदम नाजुक रहेछ, एकदम उसलाई चाहिँ के भन्छ दीर्घकालीन रोग रहेछ, साथसाथै पढाइको लागि पनि एउटा आवश्यक रहेछ उहाँलाई पढ्नको लागि भनेपछि चाहिँ मैले चाहिँ के भने हाम्रो एउटा फाउन्डेसन छ ब्रुनो बस हिमालयन फाउन्डेसन भन्ने, त्यो फाउन्डेसनद्वारा चाहिँ हामी चाहिँ अब उसलाई चाहिँ 12 क्लास कक्षासम्म चाहिँ स्कुल फी, लुगा कपडा, कपी चाहिने कुराहरू चाहिँ हामी उसलाई प्रोभाइड गरिदिएर उसलाई चाहिँ हाम्रो एजुकेसन सेक्टरमा चाहिँ हाई स्ट्यान्डर्डमा बढाउने भन्ने चाहिँ हामीबाट भन्न चाहन्छु। र के भन्छ अनि त्यसपछि गएर उसले पछि भविष्यमा राम्रो गर्यो र पढ्न चाह्यो भने उसलाई अर्ध फर्दर पनि हामी एकदम हाम्रो तर्फ, हाम्रो फाउन्डेसनको तर्फबाट एकदमै राम्रोसँग गर्छौँ, सहयोग गर्ने गर्छौँ।
धन्यवाद।
तपाईँहरूको केही छ क्वेसन?
पासाङ भाइ चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न त उहाँको निर्णयमा?
खुसी छु र त नि हाँस्दै बसिरह।
अब भोलिदेखि चोक चोकमा गीत गाउनलाई नदिने भन्नुभएको छ, अब स्टेजमा मात्रै भन्नुभएको छ, के छ सम्भव हुन्छ पासाङ भाइ?
हुन्छ।
सम्भव हुन्छ होइन? हुन्छ। यता हाम्रो बुवा पनि हुनुहुन्छ कुनामा, बुवालाई पनि मैले सोध्न चाहेँ, बुवालाई चाहिँ कतिको खुसी लागेको छ त यो सङ्घले यति ठुलो कार्य चाहिँ गर्दै हुनुहुन्छ होइन, यहाँहरूलाई चाहिँ पासाङ भाइको चाहिँ सम्पूर्ण व्यवस्था चाहिँ उहाँहरूले गर्दै पनि हुनुहुन्छ, लिँदै पनि हुनुहुन्छ जिम्मेवारी, कतिको खुसी लागेको छ?
तपाईँले के भन्नु
मलाई एकदम खुसी लागिरहेछ। अब उहाँ सबै अध्यक्ष साहबहरूले अब जस्तो हाम्रो यो नेपाल शेर्पा सङ्घहरूले चाहिँ अब यसरी गरिदियो भने म त साह्रै उ छ, खुसी लागेको छ हजुर।
होइन?
जस्तो अहिले अब सहयोगहरू आउँछन् नि, कतिले सहयोग पठाउँछु भनिरहेछ, यस सम्बन्धमा तपाईँको धारणा के छ?
हजुर हजुर।
अब विशेष उहाँहरूकै अब त्यो सहयोग कसैले राम्रो हिसाबले उहाँको घर परिवारको लागि गर्नुहुन्छ भने त्यो ठिक छ।
चाहिँ यतिखेर मिडियाकर्मी विनिता छेत्री हुनुहुन्छ र उहाँले चाहिँ आज पासाङलाई हस्पिटल लिएर जानुभएको थियो र के भयो त आज हस्पिटलमा? पासाङको रिपोर्ट त पहिले नै आएको हो, स्वास्थ्य अवस्था के कस्तो रहेछ त्यो बारेमा थोरै उहाँसँग जानकारी लिँदैछ। के छ त उहाँको कस्तो अवस्था रहेछ, के भन्नुभयो हस्पिटलमा?
हस्, फर्स्ट अफ अल त सबैलाई नमस्कार। हस्पिटलमा चाहिँ आज हामी, म, शुद्ध, दिलीप अनि हाम्रो सम्पूर्ण टिम चाहिँ हामी गएका थियौँ। पहिला चाहिँ बाबुलाई चाहिँ 200 एमबीको चाहिँ औषधि चाहिँ दिइराख्नु भएको रहेछ डाक्टर साहबले। अनि अहिले चाहिँ अब 200 एमबीले भएन, 300 एमजीको चाहिँ खानुपर्छ भनेपछि चाहिँ एक महिनाको लागि चाहिँ बिहान बेलुकाको लागि चाहिँ पठाउनु भएको छ। र सँगै अब नेपालको औषधिले चाहिँ अलिकति काम नलाग्ने भएको हिसाबले गर्दाखेरि यो एक महिना चाहिँ बाबुलाई चाहिँ नेपालकै औषधि खुवाउने, त्यसपछि चाहिँ उहाँहरूले चाहिँ इन्डियाबाट मगाएर खुवाउने पनि भन्नुभएको छ।
आज त अब पासाङलाई नेपाल शेर्पा सङ्घले उसको उपचारको लागि र शिक्षाको लागि अथवा पढाउने जिम्मेवारी लिनुभयो होइन, तपाईँलाई के कस्तो लागिरहेछ?
मलाई एकदम राम्रो लागिरहेछ हजुर,
हजुर, खुसी हुनुहुन्छ?
खुसी छ म एकदम। यो अति नै यो चुलबुले पनि छ। यो उहाँहरूले बरु भरसक चाहिँ उसलाई चाहिँ यसरी कन्ट्रोलमै उहाँहरूकै साथमा चाहिँ राख्न पाए, यसको बानी व्यवहारमा अलिक सुध्रिन्थ्यो कि भन्ने मलाई चाहिँ त्यति मात्रै छ हजुर।
अब जस्तै उपचार चाहिँ कहिले हुने भयो, कहिलेबाट सुरु हुने भयो, केही तपाईँलाई जानकारी भयो?
अब उपचार अब एक दुई दिनबाट गर्नुहुन्छ अरे भन्दै हुनुहुन्छ। अब त्यहाँ स्कुल लगाएपछि कहिले हो
पढाउनको लागि चाहिँ
हजुर पढाउनु पनि अब एक दुई दिन त उहाँहरूले अब त्यो स्कुलको अब त्यो कता कुनमा राख्नुहुन्छ उहाँहरूले अब त्यो गरेपछि निदो दिन्छु भन्नुभएको छ।
अब चाहिँ अब पासाङलाई बाहिर चोक चोकमा गएर गीत गाउँथ्यो सधैँ होइन, अब त्यो पनि गर्न नदिने भनेर चाहिँ नदिने भनेर सल्लाह दिनुभयो होला है।
नदिने हजुर हजुर।
अब कन्ट्रोल गर्न त गाह्रै होला सुरुमा त।
होइन अब गर्नु पऱ्यो नि, कन्ट्रोल नगरेर त अब यसलाई त गोठालै गरेर गर्नु चाहिँ पऱ्यो।
कन्ट्रोल गर्नलाई चाहिँ उसलाई कसरी सम्भव होला त सुरु सुरुमा?
यसलाई ढुक्कै अब गोठालै गरेर बस्नु पऱ्यो नि। अब दुई चार दिनसम्म स्कुल नलागेसम्म चाहिँ यसलाई अब म गोठालै गर्छु यसलाई चाहिँ।
हजुर, हुन्छ बुवा, धन्यवाद यो छोटो जानकारी गराइदिनु भयो त्यसका लागि।